दर्शकवृन्द, आचार्य माता हुनुहुन्छ। माताजी, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
माताजी,
तपाईहरु सम्पूर्णलाई, विश्वभर रहेर बस्नुभएका सम्पूर्णलाई इस्वी सम्म
लगेका थियौँ होइन, केही घटनाहरू मिले, केही घटनाहरू अब मिल्न बाँकी होला भनौँ होइन।
हजुर।
सबै कुरा 26को अहिले विश्वव्यापी राजनीतिक हिसाबले अथवा चाहिँ को परिस्थिति कस्तो रहला त 2026?
2025मा मैले भविष्यवाणी के के गरे घटनादेखि लिएर विभिन्न चर्च अथवा मन्दिरहरूमा विस्फोटक पदार्थ हुने यी कुराहरू गरेको थिएँ र तपाईको राजनीतिक उथलपुथल हुने र राजनीति हुने सबै कुराहरू त्यहाँ भयो र विमान दुर्घटना चाहिँ अत्यन्तै भएको थियो 2026मा। 25मा 26 चाहिँ सूर्यसँग रिलेटेड हो। सूर्यलाई कालो नभाव्ने भएको हुनाले कालो वस्त्र चाहिँ चाहन्छु र 2026-25मा सुनको भाउ बढेर जान्छ बाणी गरेको थिएँ भने 2026 जग्गा जमिनको भाउ बढेर जानेछ, घर जग्गा जमिन बढेर जानेछ, राजनीतिक अशान्ति सक्ने सम्भावना छ 2026 र ठुल्ठुलो लडाइँ हुन्छ। अमेरिका, पाकिस्तान लगायतका विभिन्न अस्ट्रेलिया, युके, युरोपका विभिन्न देशहरूमा अलिकति द्वन्द्वहरू मचिएर जाने गर्नुहोला। र 2025मा नेपालीहरू झोला बोक्न पाउँदैनन् भनिएको थियो। धेरैजना नेपालीहरू 25 भन्दा 26 अझ धेरै फर्किने छ, क्राइम बढेर जानेछ, चोरी चकौटी बढ्नेछ। एउटा खतरनाक एउटा कुरा 2026 के छ भने ठुल्ठुलो शक्तिशाली राष्ट्रको चाहिँ स्थिति हुन्छ। र 2025मा मैले चाहिँ के पनि बाणी गरेको थिएँ भने यति याद गर्नुहोला, तन्त्र आउने भनेको थिएँ, नभन्दै इरानमा त ठ्याक्कै आयो, त्यति बेरै द्वन्द्व भइरहेको अवस्था रहेछ। अनि भेनेजुएला हुँदैन, मैले विश्वका विभिन्न देशमा भनेको थिएँ, नभन्दै त्यो घटना पनि मिल्न सफल भएको थियो। एउटा देश अझै पनि अपहरणको तयारीमा छ। 2026 भनेको अब हेर्नुहोला, द्वन्द्व मचिने स्थिति छ र हिन्दू धर्मावलम्बीहरूलाई हिन्दू धर्ममाथि हस्तक्षेप हुने यही रनको भारतमा पनि आउँछ र नेपालमा पनि बढेर जानेछ।
राष्ट्र
यी मेरा भविष्यवाणी हुन्।
नेपालमा धार्मिक
बढ्दै बाहिर अब हिन्दू धर्म, मुस्लिम, क्रिस्चियनिटी, अब क्रिस्चियनहरू त अहिले यो विश्वको शान्ति राष्ट्रलाई चाहिँ राज संस्था हुँदाखेरि जति शान्त थियो, अहिले राजतन्त्र सायद ट्रम्प अन्तिम राष्ट्रपति हो र त्यसपछिको स्थिति को आउँछ मलाई कसैको कुरा हेर्नु होला।
कुन कुन धर्म बिचको
सैनिक शासन हुन सक्छ। भारतको अन्तिम प्रधानमन्त्री हो नरेन्द्र मोदी। नरेन्द्र मोदी भारत हिन्दू राष्ट्र हुनेछ, यो कुरा बुझ्नु होला। र चीनमा पनि सैनिक शासन आउँछ। अब धेरैवटा देशमा कि 600 होस् कि राजतन्त्र फर्किन्छन्, धेरैवटा देशमा राजतन्त्र बिना केही पनि हुँदैन। राज संस्था 2033 सम्म त सबैतिर फर्किसकेको हुन्छ र नेपालमा अगाडि नै राजतन्त्र फर्किँदैछ।
2026मा
तन्त्र फर्किने राज संस्था होइन, संस्थाले काम गर्दैन, राजतन्त्र नै चाहियो। जस्तै इरानले चाहिँ अब चाहिँ हिन्दूको सम्राट फर्किँदैछ, कुरा होइन, अब त्यहाँ पनि फर्किन्छ, भारतमा पनि फर्किन्छ।
फर्किसकेको त छैन नि, कुरा मात्र
हेर्नु होला, अब जो छ जे छ सैनिक शासन हुन्छ, त्यसपछि राजा
बङ्गलादेशमा को थियो र राजा? राजै थिएन बङ्गलादेश त देश स्थापना भएदेखि नै राष्ट्रपति हो त्यहाँ।
थियो नि त, ठिकै छ, सैनिक शासन आउँछ क्या त्यहाँनिर। अब राजतन्त्र सैनिकको हुने सैनिक शासन।
भने नेपालमा चाहिँ ऐतिहासिक राजा थिए, शाहवंशी राजा बङ्गला
अब यो दिन हिन्दूको देश त हो नि यिनीहरू, हिन्दूको देश हो नि।
कहाँ जम्मै मुस्लिमहरू छन्।
अब हेर्नुहोस्, राजा खोजेर ल्याएर पनि राख्छन् होइन। नेपालमा त राजतन्त्र फर्किने नै भयो। राजा ज्ञानेन्द्र 3 चोटि राजा बन्नुहुन्छ। तपाईँसँग मेरो वाद विवाद गरेको, राजासँग जे भनेको छु राजासँग भने होला। र यो साल राजालाई राजगद्दीमा बस जनाउँछ। ए मैले 2 बजेर 5 मिनट भन्दिनँ, म ज्योतिषी होइन, मैले योग देखेको छु।
तपाईँलाई आउँछ आउँछ भन्नुहुन्छ, आउँछ भन्दा भन्दै अब 100 वर्ष बित्ला, 100 वर्ष बित्ला, 200 वर्ष
लाठीको कुरा, बाठी र लाठीको कुरा छोडिदिनु न, त्यसका मुख पख्नु न। नेपालमै पहिलो भविष्यवाणी गर्ने होइन, नेपालमा महिलाहरू बोल्नुपर्छ भन्ने आनी बानी गराइदिएको माता होइन म। अगाडि कसैले राजतन्त्रको बारेमा बोल्न सक्थ्यो?
होइन। म मिति त यहाँहरूको भयो नि त।
एक्लै मैले बोलेको हो, मैले पख्नु न, मिति अरूको नाम मलाई नलिनु न क्या, फटाफटहरूको नाम।
जगमान गुरुङले चैत 15 गते, जेठ 15 गते,
राजालाई भनेको छु, मैले लेखेर दिएको छु, राजालाई भनेको छु, श्री 5 महाराज धीराज सरकारलाई भनेको छु। राजा कलियुग हो, सबै कुरा मैले 1 बजे भनौँला, 2 बजेर पछाडि सर्ला, पत्याउँछन् मान्छेले। एक फर्किनुहुन्छ, 3 चोटि राजा बन्नुहुन्छ, 30 खर्बभन्दा बढी ऋण बनाउँछन्, राजालाई ढोग्न जान्छन् भनेकै हो त, ढोग्न गइरहेछन्। अब यो नराखे साध्य हुँदैन। चीन र भारतले ओके गर्नेछ। राजतन्त्र बिना नेताहरूको अब बोक्न पाउँदैनन्, कुम्लो कुटुम्बो बोक्न पाउँदैनन्। अब बुझ्नु न तपाईँ, देश बचाउने हो भने राजा चाहियो।
अनि जम्मा विश्वमा जम्मा 14-15वटा देशमा राजा छ, 230
न
राजा कुरा गर्छु, सक्रियको कुरा गर्छु।
49वटा देशमा राजतन्त्र छ, एकछिन सक्रिय नै छ।
जस्तो बेलायतको राजाले चाहिँ 8-10
भएको देशमा शान्ति छ कि छैन? हेर्नुहोस् त, युरोप कोलाहल छ छैन? राजतन्त्र जुन
रसिया र तपाईँको चाहिँ युक्रेन तपाईँको लडिरहेछन्।
न रसिया र युक्रेनमा राजा छैन, युरोपको पख्नु न, रसिया र युक्रेनमा राज संस्था छ हुँदैछ। राजतन्त्र नभएका देशमा राजतन्त्र आउँछ, न त सेनाले कु गर्छ, अस्तव्यस्त अस्थिर विश्व।
त्यसो भए राजा चाहिँ जो बलियो भयो त्यही राजा बन्छ विश्वमा, जो बलियो भयो त्यही राजा बन्छ।
2026 विश्वयुद्धको साल हो। होइन होइन होइन, नेताको सपोर्ट गर्दै गर्दा कुन चाहिँ नेताले देश बनायो त? 600वटा भन्दा बढी कल कारखाना थियो
होइन, मैले नेताको सपोर्ट गरेको होइन।
होइन? राजा महेन्द्र कसको बुवा? राजा ज्ञानेन्द्रको होइन? त्यसपछि हृदयेन्द्रलाई राजा बनाउँछन्।
अहिले त
बिच कहाँ चाहिँ पाउनुभयो त?
ती सरकारी कलकारखाना रहेन नि त 4-5वटा,
50 लाख मान्छेले, पख्नु न, 50 लाख मान्छेले यहाँ रोजगार पाउनु। एकजना कसले मलाई भन्दै हुनुहुन्छ होइन?
5 लाख त शिक्षक मात्र छन् सरकारी, अनि कर्मचारी कुरा गर्नुहुन्छ तपाईँ।
अब त्यो छन् कि छैनन् तपाईँलाई के थाहा? सबले छोड। 55 लाख चाहिँ कल कारखाना उद्योगमा चाहिँ 50-55 लाख त त्यहाँ थिए त, हामीले पढ्या हो सुने हो। त्यसले गर्दा राजा जसरी पनि फर्किँदै हो, राजा ज्ञानेन्द्र बन्नुहुन्छ।
राजा को बन्छ? राजा को बन्छ? राजा को बन्छ?
श्री 5 महाराज धीराज सरकार की राजा, राजा होइन, उसलाई गएर बना भन्नु, आफै बन भन्नु।
खगेन्द्र सुनुवारले मलाई बनाउनुहोस् भनेको छ नि,
को हो खगेन्द्र सुनार? म चिन्नु।
तर खगेन्द्र सुनुवार राजा चाहियो भनेर भनेको छ।
पृथ्वीनारायण शाह उसको बाउ हो, पृथ्वीनारायण शाह उसको बाउ हो रहेछ। पृथ्वीनारायण शाहले 54वटा राजा ज्ञानेन्द्र महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारको हजुरबाउ होइन, बाउ बाजे। अब हेर्नुहोस् न, बचाउने नै राजा ज्ञानेन्द्र। 2007 सालमा पनि बचाउनु भएको हो राजा ज्ञानेन्द्रले।
भागेर जानुभयो, भागेर
2007 जनतालाई भनेर, जनता नमरुन् भनेर आराम गरिबक्सेको भएको होइन।
डराउनु भयो, मलाई कतै आएर दरबारमा मार्छन् डराएर।
लो त्यस्तो
नेपालमा चाहिँ विदेशमा गएर के गर्नुहुन्छ?
हो, इरानका राजा अर्कै देशमा रहेछन्, भगा ल्याउँदैछन् त होइन, जनताको हो हल्ला छ होइन। राजा ज्ञानेन्द्रले लाखौँलाई रोजगार दिनुभएको छ होइन?
नेपालमा जम्मै कल कारखाना, जम्मै होटलहरू नेपालमै छ।
हो त, राजा ज्ञानेन्द्र देउबाको छ, पैसा लुटेर 30-32 खर्ब लगेर कहाँ खायो, के गर्यो यिनी? अब कसको हिल्टन होटल थाहा, कसले चलायो?
तपाईँहरूले
जलाउनेलाई भन्नुहोस् न, त्यहाँ बालेन्द्रलाई गएर सोध्नु।
राजावादीहरूले चलायो भन्छन्।
कति सयले जागिर खान्छ थाहा छ तपाईँलाई?
अब थाहा कति सयले खायो, हजारौँले होला नि, त्यहीँ जाहिर खानेहरू आउँथे यहाँ।
जलाउनु भयो
राजावादीले हुन्छ, बालेन्द्रलाई सोध्नु न, रवि लामिछानेलाई सोध्नुहोस् न यो प्रश्न गएर। अस्ति हो देशको विकास गर्नको लागि, विकास ल्याउनको लागि राजतन्त्र किन राजा ज्ञानेन्द्र राजा बन्ने, श्री 5 मा रहनु होला, तयार भएर बसौँ, फुलमाला फुल रोप्दै गरौँ होइन, रोपेको फुल समय आएपछि।
तयार भएर बस्नु त्यसो भए।
र यी नेताको पछि लाग्दा 50 वर्ष पर पुग्दैछ यो गणतन्त्र, यो सङ्घीयता। यिनका पछि नलाग्नु होला, यिनको भ्रम छ। 3 वर्ष 3.5 वर्ष रवि लामिछाने सांसद भयो, केही गरे, बालेन्द्र शाह 4.5 वर्ष भयो, केही माको भएन। वर्षको 20 अर्ब बजेट छ एउटा रवि भन्ने पक्ष अझै नै हाहा हो चलिरहेछ।
अब ठिक छ माताजी, तपाईँले बालेन्द्र रविको कुरा
त्यसैले म के भन्छु भने यसमा चाहिँ अहिले छैनन्, 50 80 90 वर्ष छैन, 100 वर्ष कटेछन्, त्यो ठाउँमा राजा खोजेर सन्तान खोजेर ठाउँमा गणतान्त्रिक देशमा सैनिकले शासन गर्नेछ। त्यसपछि अब कति हो कति जनताहरू काटमा सैनिकले टेको दिएको छ यो देशमा, सैनिकले टेको दिएर यो चलिरहेछ। अहिलेको जुन सरकार अदर बदर भइरहेछ हो, सैनिक र राजा हो देश बचाउने। 2007 सालमा राणाहरूले धनै देश बेचिसके, दरबार हत्याकाण्डपछि सकस स्थितिमा रुवाबासी चल्दा आफ्ना सन्तान गुमाउनु परेको पीडामा राजा पटक पटक राजा बन्ने, विश्वकै नम्बर 1, विश्वकै सबैभन्दा बढी राजाहरू ज्ञानेन्द्र सरकारै हो।
बाँचेको तर काम चाहिँ केही गर्न नसकेर राजा
हो ए काम केही गर्न 2 वर्षमा काम हुन्छ?
असहयोग गरेको भन्ने इतिहास पनि छ नि।
त्रिभुवन पछाडि राजा ज्ञानेन्द्र राजा हुनुभएको होइन, हजुरबा पछाडि राजा हो ज्ञानेन्द्र। चुप लाएर बसेका राजालाई, गौतम बुद्ध जस्ता राजालाई तपाईँले वचन लाउन मिल्दैन। भूतखेल भन्ने ठाउँमा गएर राजालाई असाध्यै सरापेका छन् यी नेताले, यिनको पतन निश्चित छ भनेको थिएँ। त
कसरी पतन भयो माताजी?
आउँदैछन्, आउँछन्, उनीहरूले नै राजा लिएर राजतन्त्र राजा भनेर खुट्टा ढोग्न गइसके। राजाले मात्रै गर्ने होइन, आउँछन्, आउनु पर्छ। 5 बुँदे सहमति हजुर आउँछन्, 5 बुँदे लाग्नुपर्छ यिनीहरूले, भ्रष्टाचारीहरूले।
यिनीहरूले ल्याउँछन्। ल ल, अब त्यसो भए माताजी।